आज यस विशेष समारोह बीच जालपादेवी केबलकारको शिलान्यास गर्न पाउँदा म लगायत सम्पूर्ण यो जालपादेवी केबलकार परिवार अत्यन्तै उत्साहित र गर्वको चाहिँ महसुस गरेको कुरा म चाहिँ यहाँ राख्न चाहिँ चाहन्छु। पर्यटन पूर्वाधारको विकास मार्फत जनजनलाई जोड्दै मुलुकको पर्यटन प्रवर्धन र आर्थिक समृद्धिको बाटो पहिलाउने दृढ सङ्कल्प र उच्च उद्देश्यसहित आइएमई समूह सातवटै प्रदेशमा केबलकार सहितको होटल तथा रिसोर्ट निर्माणमा लागिरहेको चाहिँ बेहोरा यहाँहरूलाई जानकारी नै चाहिँ छ। यसै सिलसिलामा हामीले काठमाडौँको चन्द्रागिरी र पूर्वी नवलपरासीको गैडाकोटमा मौलाकाली केबलकार होटल तथा रिसोर्ट र अन्य मनोरञ्जनात्मक पूर्वाधार सहितको गन्तव्य सञ्चालनमा ल्याइसकेको चाहिँ छौँ। रूपन्देहीको बुटवलमा केबलकार सञ्चालनमा आइसकेको छ भने 5 तारे होटल सहित अन्य पूर्वाधार निर्माणको क्रममा रहेको चाहिँ छ। त्यसै गरी ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथीभारामा पनि केबलकार निर्माणको काम अगाडि चाहिँ बढेको चाहिँ छ। चन्द्रागिरीमा बनेको त्यस विशाल पूर्वाधारले केवल त्यहाँ प्रत्यक्ष रूपमा रोजगारी पाउने 500 भन्दा बढी रोजगारी मात्र सिर्जना चाहिँ गरिएको चाहिँ छैन। यसले समग्र चन्द्रागिरी र त्यसको वरिपरि आमूल परिवर्तन ल्याएको कुरा म राख्न चाहिँ चाहन्छु। र त्यहाँ दैनिक औसत 3000 हाराहारीमा मानिसको आवत जावत हुँदा आर्थिक क्रियाकलापहरू चाहिँ बढेका छन्। स्थानीयको व्यवसायमा उल्लेखनीय वृद्धि भएको छ। उनीहरूको जीवनस्तरमा सुधार चाहिँ आएको चाहिँ छ। चन्द्रागिरी स्वदेश तथा विदेशी पर्यटककै एउटा नवीन र आकर्षक गन्तव्य बनेको चाहिँ छ। नेपाल भ्रमणमा आउने उच्च विदेशी पाहुनाका लागि थप एक दिन बिताउने गन्तव्य बनेको चाहिँ छ। बालबच्चादेखि ज्येष्ठ नागरिकहरूसम्मलाई एकपटक पुग्नै पर्ने पर्यटकीय गन्तव्यको रूपमा चन्द्रागिरी चाहिँ रहेको चाहिँ छ। बुटवल र गैडाकोटमा पनि चन्द्रागिरी जस्तै सयौं स्थानीयले रोजगारी पाएका चाहिँ छन् र आर्थिक गतिविधि विस्तार भएका छन्। धेरै स्थानीय, भारतीय र अन्य विदेशी पर्यटकहरूलाई नयाँ गन्तव्य बनेको चाहिँ छ। हामीले चन्द्रागिरीकै मोडलमा सातवटै प्रदेशमा केबल कार, होटल तथा रिसोर्ट सहितको विशाल पर्यटन पूर्वाधार निर्माणको उद्देश्य लिएर अगाडि बढिरहेको चाहिँ छौँ। यो हाम्रो प्रयासबाट नेपाल आउने पर्यटकको बसाई कम्तीमा पनि 7 दिन लम्बियोस् भन्ने हाम्रो उद्देश्य रहेको चाहिँ छ। यसै सिलसिलामा सुदूरपश्चिम लुम्बिनी र कर्णाली प्रदेशको सङ्गमस्थल यस कर्णाली चिसापानीमा आज शिलान्यास हुँदै गरेको यस जालपादेवी केबलकारले यस क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा उल्लेखनीय योगदान पुर्याउने मात्र नभई समग्र देशको चाहिँ पर्यटन प्रवर्धन र आर्थिक विकास र समृद्धिमा कोसेढुङ्गा साबित हुनेमा हामीलाई विश्वास चाहिँ छ। माननीय मन्त्रीज्यू, अहिले मुलुकमा पर्यटन पूर्वाधारको कमी छ। नेपाल आउने विदेशी पर्यटकहरूको औसत खर्च तथा बसाई निकै कम चाहिँ छ र यो प्रतिदिन झन घट्दो रहेको चाहिँ छ। विदेशी पर्यटकहरू अहिलेको चाहिँ हिसाबमा औसत 12 दिनको नेपाल बस्ने र दैनिक $50 चाहिँ भन्दा कम खर्च गर्ने गरेको पछिल्लो तथ्याङ्कले देखाएको चाहिँ छ। हामीले पर्यटकलाई आकर्षित गर्ने, उनीहरूको नेपाल बसाई र खर्च बढाउने खालका थप पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ। सांस्कृतिक कला र प्राकृतिक सौन्दर्य र यहाँको अलौकिक भूगोलको अवलोकनको लागि नेपालमा पर्यटकहरू आउने गरेको चाहिँ छन्। त्यसैले यस्ता पर्यटकीय पूर्वाधारको विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव रहेको चाहिँ छ। यी कार्यक्रमहरूमा सरकारले निजी क्षेत्रलाई जति धेरै सहजीकरण गरेर साझेदारीको मोडल अपनाउने नीति लिन्छ, त्यति नै छिटो देशको विकास हुन्छ भन्ने मेरो विश्वास रहेको चाहिँ छ। हामीलाई प्रकृतिले अपार वरदान चाहिँ दिएको चाहिँ छ। पर्यटन, प्रकृति र पर्यावरणमा हामीले गर्न सक्ने सम्भावना अनगिन्ती चाहिँ छन्। त्यसमा हामीले हाम्रो भिजन र इच्छा शक्ति चाहिँ मिलायौँ भने र प्रविधि र पुँजी जोड्न चाहिँ सक्यौँ भने साँच्चीकै मिराकल गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको चाहिँ छ।
निजी क्षेत्र निश्चय पनि यो मुलुकको विकास र परिवर्तनमा यस्तै मिराकल ल्याउन सक्षम छ। हामीले पटक पटक यसको पुष्टि पनि गर्दै आइरहेका चाहिँ छौँ। माननीय मन्त्रीज्यू, अनुकूल वातावरण पायो भने निजी क्षेत्रले ठुलो लगानी गर्न सक्छ र विकास र रोजगारी आर्थिक वृद्धिमा सरकारलाई सघाउन सक्छ। यो हाम्रो आत्मविश्वास चाहिँ रहेको चाहिँ छ। अहिले मुलुक सङ्घीय संरचनामा चाहिँ छ। हरेक प्रदेश र स्थानीय तहहरूले आफ्नो क्षेत्रमा लगानी भित्राउन प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। त्यसका लागि प्रदेश र स्थानीय तहहरूबीच लगानीकर्ताहरूलाई सम्भावित आयोजनामा लगानीका लागि आह्वान गर्ने र ठोस र व्यावहारिक नीति मार्फत सहजीकरण गर्ने र आफ्नो प्रदेश तथा स्थानीय तहमा धेरैभन्दा धेरै लगानी भित्राउने प्रतिस्पर्धा हुनुपर्ने नै हो। तब मात्र हामीले अपेक्षा गरेको आर्थिक विकास र समृद्धि हासिल हुन सक्दछ भन्ने मेरो विश्वास रहेको चाहिँ छ। सबै स्थानीय तहहरूले दीर्घकाललाई लक्षित गरी त्यस्ता संरचनाहरू बनाउन जरुरी छ। म पुनः दोहोऱ्याउन चाहन्छु कि लगानी मैत्री वातावरण निर्माण गर्न नीतिगत सुधार र सहुलियतपूर्ण व्यवस्था आवश्यक चाहिँ पर्दछ। तब मात्र स्वदेशी तथा विदेशी लगानी भित्राउन चाहिँ सकिने चाहिँ छ। माननीय मन्त्रीज्यू, हाम्रो मुलुकको सम्भावनाको क्षेत्र भनौँ वा कुनै क्षेत्रले मुलुकको कायापलट गर्न सम्भव छ भने त्यो पर्यटन नै हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। पर्यटन पूर्वाधारमा लगानी गरे मात्र लक्ष्य अनुसार पर्यटक भित्राउन चाहिँ सकिन्छ, पर्यटकको बसाई लम्बाउन सकिन्छ, थप विदेशी मुद्रा आर्जन गर्न चाहिँ सकिन्छ, थप रोजगारी सिर्जना गर्न सकिन्छ, थप राजस्व उठाउन चाहिँ सकिन्छ र हामीले अपेक्षा गरेको आर्थिक विकास र समृद्धि हासिल गर्न सकिन्छ। पर्यटनले अन्य सेवा क्षेत्रको तुलनामा धेरै रोजगारी सिर्जना गर्छ र त्यसबाट राजस्व पनि बढी सिर्जना चाहिँ हुन्छ। आज शिलान्यास गरिएको यो आयोजनाले पक्कै पनि जनताको जीवनस्तर उकास्नको लागि सघाउनेछ, गरिबी घटाउनेछ, मुलुकमा अपेक्षा गरेको आर्थिक विकास र समृद्धि आउनेछ र आखिर हामी सबैको अपेक्षा पनि यिनै हुन् भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। सरकारले गर्ने सानो नीतिगत व्यवस्था र हौसलाले यी सबै काम गर्न सम्भव छ भने किन नगर्ने भन्ने कुरा पनि म राख्न चाहन्छु। सरकारले बिना लगानी नै प्रतिफल प्राप्त गर्ने विकासको डिभिडेन्ड बुझ्न पाइने भएकोले नै मैले समय समयमा सरकारलाई निजी क्षेत्रको बिना लगानीको पार्टनर भन्ने गरेको चाहिँ हुँ। निजी क्षेत्रले निर्माण गर्ने हरेक आयोजनाले दिने सेवा सुविधा र यससँग जोडिएको अर्थोपार्जन सबै राज्यको दायित्वमै पर्ने विषयहरू हुन्। निजी क्षेत्रले निर्माण गर्ने यिनै भौतिक पूर्वाधार र प्रदान गर्ने सेवाले राज्यको स्टार्टअप बढ्ने हो भन्ने कुरा राख्न चाहिँ चाहन्छु। राज्य विकसित हुने आधार पनि यिनै हुन्। निजी लगानीलाई प्रोत्साहन हुने, निजी क्षेत्रलाई विस्तार र विकास गर्न दिने र उनीहरूको मान मर्दन र मनोबल उच्च हुने हो भने निजी क्षेत्रले नै हो विकास, आर्थिक समृद्धि र समुन्नति चाहिँ ल्याउने। समग्र मुलुकको निजी क्षेत्रको नेतृत्वका हैसियतले सङ्घीय, प्रदेश तथा स्थानीय सरकारलाई यो मेरो आग्रह र सुझाव रहेको चाहिँ छ। अब म आज शिलान्यास हुन गएको यस जालपादेवी केबल कारको बारेमा केही कुरा राख्न चाहिँ चाहन्छु। माननीय मन्त्रीज्यू, आधुनिक विकास र आर्थिक रूपमा अन्य प्रदेशको तुलनामा अलि पछि रहेको यस प्रदेश मलाई भने निकै सुन्दर र अलौकिक लाग्ने गरेको चाहिँ छ। यस प्रदेशका रामरोशन, बडीमालिका, खप्तड, शुक्लाफाँट, चिसापानी पुल आफैमा धेरै सुन्दर चाहिँ गन्तव्य हुन् भन्ने कुरा राख्न चाहिँ चाहन्छु। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार यस कर्णाली चिसापानीमा निर्माण हुने यस केबल कार र रिसोर्टले साहसिक, धार्मिक र मनोरञ्जन पर्यटनलाई बढावा दिने कुरामा कसैको पनि दुईमत हुन्छ भन्ने कुरा मलाई लाग्दैन। पवित्र कर्णाली नदीमा जल पर्यटन विकासको प्रचुर सम्भावना रहेको छ। कर्णाली नदीमा ऱ्याफ्टिङ र यस क्षेत्र आसपासका धेरै पहाडहरू प्याराग्लाइडिङ, ट्रेकिङ तथा बर्दिया राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी सहित परम्परागत थारू संस्कृतिको प्रवर्धन गर्न सकेमा यो क्षेत्रको भौतिक, आर्थिक र सामाजिक विकासले साँच्चै नै फड्को मार्न चाहिँ सक्छ भन्ने कुरा राख्न चाहिँ चाहन्छु। यसका लागि आज शिलान्यास गरे जस्ता धेरैभन्दा धेरै पर्यटन पूर्वाधारको खाँचो मैले चाहिँ देखिरहेको चाहिँ छु। माननीय मन्त्रीज्यू, विगत केही वर्षदेखि नेपाल र नेपालका हिल स्टेसनहरू भारतीय पर्यटकहरूको रोजाइको गन्तव्य बन्दै गइरहेका चाहिँ छन्।
सप्ताहन्त होस् वा बिदामा मनोरञ्जनमा का लागि आउने होलिडे पर्यटक हुन् वा मिटिङ, इन्सेन्टिभ, कन्फरेन्स, एक्जिबिसन हुन् वा डेस्टिनेसन वेडिङ, अहिले नेपालका धेरै पर्यटकीय गन्तव्यहरू भारतीय पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेका चाहिँ छन्। तर एयर कनेक्टिभिटी र अत्यावश्यक अन्य सुविधा पूर्वाधारको अभावले ती पर्यटकहरू नेपालमा ल्याउन नसकिएको यथार्थ चाहिँ रहेको चाहिँ छ। अहिले हामी हाम्रो छिमेकी मुलुक भारतको सीमाबाट करिब 2 घण्टाको ड्राइभिङको दूरीमा चाहिँ छौँ। भारतीय सीमादेखि सहजै आउन सकिने यस पूर्व पश्चिम राजमार्गको छेउमा रहेको यस केबल कार र रिसोर्टले ती पर्यटकको केही हिस्सा मात्र पनि आकर्षित गर्न सकेमा यस जिल्लाको मात्र होइन, यस सुदूरपश्चिम प्रदेश र समग्र नेपालको पर्यटनको क्षेत्रमा अकल्पनीय फड्को मार्न सक्नेछ भन्ने मेरो विश्वास रहेको चाहिँ छ। हामीले निर्माण गरिरहेका यस अघिका पूर्वाधारहरू जस्तै यहाँ पनि हामी स्थानीय सहभागितालाई नै मोडलको रूपमा चाहिँ अपनाएका छौँ, किनभने अब यो संरचना यहाँहरूको पनि साझा सम्पत्ति हो। त्यसैले यो आयोजनामा सहभागिताका लागि स्थानीय संयोजकका रूपमा संयोजन गर्न श्री सूर्यबहादुर थापाज्यूलाई हामीले आग्रह गरेका थियौँ र उहाँ हामीसँग वास्तवमा यो सँगसँगै यसमा अगाडि बढेको चाहिँ छौँ। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यस प्रदेशका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई वास्तवमा कम्पनी मार्फत यो कम्पनीमा सहभागी हुनलाई पनि म आग्रह पनि गर्न चाहिँ चाहन्छु। अन्त्यमा मलाई लाग्छ मैले यस चिसापानी क्षेत्रको इतिहास र महत्त्वलाई चिनाइरहनु चाहिँ पर्दैन। चिसापानी क्षेत्र आफैमा सुन हो। यो केबल कार आयोजनाले यसमा सुगन्ध थप्ने हाम्रो चाहिँ अपेक्षा रहेको छ। त्यसै गरी तीन प्रदेशको सङ्गम स्थल तथा डाल्फिन र ऱ्याफ्टिङमा प्रसिद्ध कर्णालीको यो किनार ऐतिहासिक, सांस्कृतिक, धार्मिक पर्यटनको त्रिवेणी बन्नेछ भन्नेमा हामी पूर्ण रूपमा चाहिँ विश्वस्त रहेका छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई यस आयोजनाको शिलान्यास गरिदिनु भएकोमा माननीय परराष्ट्र मन्त्रीज्यूमा विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर माननीय वन तथा वातावरण मन्त्रीज्यू, त्यसै गरेर यस प्रदेशका माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण विभिन्न मन्त्रीज्यूहरू, सांसदज्यूहरू लगायत विशिष्ट अतिथिज्यूहरूलाई म यहाँहरूको यो आजको उपस्थितिले।